हामी सत्तामा पुगेको एक महिनामा युरोप, अमेरिका र अस्ट्रेलियाका गल्ली गल्लीमा गएर नेपालीहरूलाई फर्काउनलाई पोस्टर पम्फलेट छापेको भन्नुहुन्छ। अरू भोलि पर्सि चाहिँ पत्रकारले सोद्धाखेरि कहाँ मैले बोलेकै छैन भन्नुहुन्छ। हेर्नुहोस् है, त्यस्तो कुरा मैले बोलेकै छैन भन्नुहुन्छ। अस्ति सुकुम्बासी टोलमा भोट माग्दाखेरि भूमिविहीन टोलमा गएर के गरिदिनु भयो? छातीमाथि छाती छापिदिन्छु डोजर भनेर भोट लतपत्याउनु भयो। अहिले आएर के भन्नुहुन्छ? कहाँ मैले त्यो बोलेकै छैन। हेर्नु, अब आएर अहिले सुस्ताको कुरा हेर्नुहोस्, प्रधानमन्त्रीले त्यो बोलेपछि भारतले स्वाभाविक हो त्यो पस्नु। अब त्यो भन्यो भने हामीलाई गाली गर्छ। त सिमाना मिचेको छ भने देखाइदिनुहोस् न प्रधानमन्त्रीज्यू, हामी अर्काको जग्गा खानेको सन्तान होइन नि त। तपाईँले देखाइदिनुहोस् न यहाँ हो भनेर, हो कि होइन? आज नेपालमा आज सिमानाको रक्षा नेपाली जनताले गर्नु परेको छ। कुन ठाउँमा पुग्यो भन्नुहोस् त। अनि म नेपाली सेनालाई के भन्छु भने तपाईँहरू देश जोगाइदिनुहोस् प्रभु, देश जोगाइदिनुहोस्। तपाईँहरूले देश जोगाउनु भएन भने भोलि जनताले तपाईँहरूमाथि विद्रोह गर्लान्। जनताले विद्रोह गरेर हामी मान्दैनौँ भन्यो भनेदेखि तपाईँहरूको बन्दुक र तपाईँहरूका सेना क्यान्टोनमेन्टमा हुन्छन्, त्यही क्यान्टोनमेन्टमा, अरू हुनेवाला केही छैन। अब यो सुझाव दिँदाखेरि, हामीले सुझाव दिँदाखेरि नेपाली सेनाहरू रिसाउने, रिसाउने। सुकुम्बासी बस्तीमा नजानुहोस् न तपाईँहरू, तपाईँहरूको काम त सीमा सुरक्षा गर्ने हो, सुकुम्बासी बस्तीमा त पुलिस जाने हो भनेर भन्दाखेरि उहाँहरूलाई सत्य कुरा देखाउँदाखेरि रिसाउने, ए दुर्गा प्रसाई पनि ठिक रहन्छ भने त ठिक चाहिँ को छ त? हामी त सेनालाई त देश मान्छौँ, हो कि होइन भन्नुहोस् त? सेना भनेको वतन हो, देश हो, विश्वास हो। भोलि त्यो सेनामाथि नै नेपाली जनताले हिजो सिंहदरबारमा आगो लगाए जस्तो सेनाका क्याम्पमा पसिदियो भने के हुन्छ? पसिदियो भने के हुन्छ? यो नहोस्, सेनाको विश्वास नेपाली जनताबाट नहटोस् भनेर हामीले भन्दाखेरि हामीसँग सेना रिसाउने। अब रिसाएर पनि के पो हुन्छ र? मलाई लेफ्टिनेन्ट हुनु छैन, कर्नेल हुनु छैन, मेरा छोरालाई जागिर खुवाउनु छैन सेनामा, छ त जागिर खुवाउनु छैन। अनि मलाई रिसाएर हुने के, खुसाएर हुने के? म त नेपाली जनताको मान्छे हुँ। भीष्म हाङदाम्बे नि लिम्बूको छोरोले गजब बोल्यो, त्यो एउटा रत्नपुत्र जन्मेको रहेछन् क्या। काङ्ग्रेसमा अहिलेसम्म किन त्यस्तो मान्छेलाई लुकाएर राख्यो, किन लुकाएर राख्यो? आज 182 जना सांसदलाई नि बोली बन्द, रवि लामिछानेले त थुक सुक्यो क्या मुखमै, बोल्न सक्ने स्थिति भएन। त्यो हैसियतको त्यो अनुभव भनेको त्यो। आज खुसबु ओलीले सत्य कुरा बोल्दाखेरि खुसबु ओलीलाई बलात्कार गर्छु भनेर चाहिँ नि लेख्न लाइन्छ, धम्की दिइन्छ। त्यो खुसबु ओलीले बोलेको कुरा ठिक हो त? राज संस्थाको कुरा बोलेको छ, हिन्दू राष्ट्रको कुरा बोलेको छ। किनभने राज संस्था रहन्छ भने त देश रहने रहन्छ नि त। पुग्यो त आज कसरी देश रह्यो? 2 करोड 90 लाख जनसङ्ख्यामा झन्डै 2 करोडै देश हिँडिसके, जम्मै बुढा खाडा मात्रै छन् देशमा। अनि देश कहाँ रह्यो? देश भनेको त जनता पनि होला नि त। देश भनेको जनता हो कि होइन? फेरि यो सबै कुरालाई जोडेर हामीले पटक पटक भनेर आउँदा पनि हामीलाई माफिया हेर्नु है, हामीलाई लोन लिएको छ तिर्न भन्ने छाडा शब्द बोल्न लाग्ने। हामीले नतिरेको भए यतिखेर 35 दिने निकालेर उहिले लगिहाल्थ्यो नि। हामीले त तिरेकै होला, हामीले त जनताको आवाज बोलेको नि। त्यसले गर्दाखेरि अब उहाँहरूका सभापति के भन्नुहुन्छ? हामी सत्तामा पुगेको एक महिनामा युरोप, अमेरिका र अस्ट्रेलियाका गल्ली गल्लीमा गएर नेपालीहरूलाई फर्काउनलाई पोस्टर पम्फलेट छापेको भन्नुहुन्छ। अरू भोलि पर्सि चाहिँ पत्रकारले सोद्धाखेरि कहाँ मैले बोलेकै छैन भन्नुहुन्छ। हेर्नुहोस् है, त्यस्तो कुरा मैले बोलेकै छैन भन्नुहुन्छ। अस्ति सुकुम्बासी टोलमा भोट माग्दाखेरि भूमिविहीन टोलमा गएर के गरिदिनु भयो? छातीमाथि छाती छापिदिन्छु डोजर भनेर भोट लतपत्याउनु भयो। अहिले आएर के भन्नुहुन्छ? कहाँ मैले त्यो बोलेकै छैन। हेर्नुहोस्, हो कि होइन? अब आएर अहिले सुस्ताको कुरा हेर्नुहोस्, प्रधानमन्त्रीले त्यो बोलेपछि भारतले स्वाभाविक हो त्यो पस्नु। अब त्यो भन्यो भने हामीलाई गाली गर्छ। त सिमाना मिचेको छ भने देखाइदिनुहोस् न प्रधानमन्त्रीज्यू, हामी अर्काको जग्गा खानेको सन्तान होइन नि त। तपाईँले देखाइदिनुहोस् न यहाँ हो भनेर, हो कि होइन? आज नेपालमा आज सिमानाको रक्षा नेपाली जनताले गर्नु परेको छ। कुन ठाउँमा पुग्यो मुलुक, कुन ठाउँमा पुग्यो ल भन्नुहोस् त। अनि म नेपाली सेनालाई के भन्छु भने तपाईँहरू देश जोगाइदिनुहोस् प्रभु, देश जोगाइदिनुहोस्। तपाईँहरूले देश जोगाउनु भएन भने भोलि जनताले तपाईँहरूमाथि विद्रोह गर्लान्। जनताले विद्रोह गरेर हामी मान्दैनौँ भन्यो भनेदेखि तपाईँहरूको बन्दुक र तपाईँहरूका सेना क्यान्टोनमेन्टमा हुन्छन्, त्यही क्यान्टोनमेन्टमा, अरू हुनेवाला केही छैन। अब यो सुझाव दिँदाखेरि, हामीले सुझाव दिँदाखेरि नेपाली सेनाहरू रिसाउने। सुकुम्बासी बस्तीमा नजानुहोस् न तपाईँहरूको काम त सीमा सुरक्षा गर्ने हो, सुकुम्बासी बस्तीमा त पुलिस जाने हो भनेर भन्दाखेरि उहाँहरूलाई सत्य कुरा देखाउँदाखेरि रिसाउने, ए दुर्गा प्रसाई पनि ठिक रहन्छ भन्ने। त ठिक चाहिँ को छ त? हामी त सेनालाई त देश मान्छौँ, हो कि होइन भन्नुहोस् त? सेना भनेको वतन हो, देश हो, विश्वास हो। भोलि त्यो सेनामाथि नै नेपाली जनताले हिजो सिंहदरबारमा आगो लगाए जस्तो सेनाका क्याम्पमा पसिदियो भने के हुन्छ? पसिदियो भने के हुन्छ? यो नहोस्, सेनाको विश्वास नेपाली जनताबाट नहटोस् भनेर हामीले भन्दाखेरि हामीसँग सेना रिसाउने। अब रिसाएर पनि के पो हुन्छ र? मलाई लेफ्टिनेन्ट हुनु छैन, कर्नेल हुनु छैन, मेरा छोरालाई जागिर खुवाउनु छैन सेनामा, छ त जागिर खुवाउनु छैन। अनि मलाई रिसाएर हुने के, खुसाएर हुने के? म त नेपाली जनताको मान्छे हुँ। र सत्य कुरा यो सदनमा अहिले 5-6 दिन अगाडि जेसुकै भए पनि म जनजातिको छोरो भन्दिनँ, पाँच थर र आठ राई वल्लो गाउँ पल्लो गाउँ तम्मरवारी उहाँहरूको तम्मरपारी हाम्रो हो। जस तम्मरको पानी खाएको हाम्रो भीष्म आङदाममै नि लिम्बूको छोरोले गजब बोल्यो, त्यो एउटा रत्नपुत्र जन्मेको रहेछन् क्या। काङ्ग्रेसमा अहिलेसम्म किन त्यस्तो मान्छेलाई लुकाएर राख्यो, किन लुकाएर राख्यो? आज 182 जना सांसदलाई नि बोली बन्द, रवि लामिछानेले त थुक सुको क्या मुखमै, बोल्न सक्ने स्थिति भएन। त्यो हैसियतको त्यो अनुभव भनेको त्यो। आज खुसबु ओलीले सत्य कुरा बोल्दाखेरि खुसबु ओलीलाई बलात्कार गर्छु भनेर चाहिँ नि लेख्न लाइन्छ, धम्की दिइन्छ। त्यो खुसबु ओलीले बोलेको कुरा ठिक हो त? राज संस्थाको कुरा बोलेको छ, हिन्दू राष्ट्रको कुरा बोलेको छ। किनभने राज संस्था रहन्छ भने त देश रहने रहन्छ नि त। पुग्यो त आज कसरी देश रह्यो? 2 करोड 90 लाख जनसङ्ख्यामा झन्डै 2 करोडै देश हिँडिसके, जम्मै बुढा खाडा मात्रै छन् देशमा। अनि देश कहाँ रह्यो? देश भनेको त जनता पनि होला नि त। देश भनेको जनता हो कि होइन? त्यसले गर्दाखेरि खुसबु ओलीले त्यो बोल्न नहुने एउटा संसदमा बोल्न नहुने। त्यसले गर्दाखेरि तपाईँहरूलाई जस्तो अमरेश कुमार सिंह उहाँहरूकै पार्टीको त चित्त बुझेन उहाँलाई। बन्दुक र शक्तिले शासन चल्ला तर देश चल्दैन, केही समयलाई चल्ला भन्नुहुन्छ त उहाँसँग पनि त अनुभव छ नि त, लामो अनुभव छ। अब यिनीहरू के भन्छन् भने नयाँ र पुरानो भन्छन्। सबैभन्दा बढी स्वर्णिम वाग्लेले लाभ लिएको होइन काङ्ग्रेस हुँदाखेरि, सबैभन्दा सिंहदरबारमा बढी स्वर्णिम वाग्ले। कुन चाहिँ नयाँ छ यिनीहरूकोमा? नयाँ चाहिँ को हो? त्यो एकजना बास्कोटा भनेको काङ्ग्रेसकै हो होइन, पहिलाको राज्य मन्त्री भएको उसैको छोरी रहेछ समथिङ बास्कोटा, समीक्षा बास्कोटा। अनि यो कुन चाहिँ नयाँ कुन चाहिँ पुरानो यहाँ त बुझिएदै परिएन। त्यसले गर्दाखेरि यो व्यवस्था फ्याँकौँ, यो व्यवस्थाले टिक्दैन। सरक्कसितले नेपालको भूगोलको गर्भभित्र रहेको छ हाम्रो सनातनी बौद्ध किराँत सहितको बौद्ध वैदिक सनातन हिन्दू राष्ट्र र मियोको रूपमा राज संस्थाले यो नल्याइन्जेलसम्म नेपालीहरूले सुख र अमन चैनका सास फेर्न सक्दैन, पाउँदैनन्। यो कुरो देखियो र सबैभन्दा पहिला यो व्यवस्था नै फ्याँक्नुपर्छ। यो व्यवस्था फ्याँक्ने अभियान अब हामीले चलाउँछौँ। र मैले अस्ति भनेको छ, अब केही पार्टीहरू हामीलाई साथ दिन, हाम्रो अभियानले उठाएका मुद्दाहरू यी जायज छन् भनेर, जस्तो राप्रपा एउटा विसर्जनमा गयो नि त। राप्रपा आज जति नै कुरा गरे पनि विसर्जनमा गएको बाटोमा गयो। धवल दाई भनेको एउटा इमान्दार मान्छे, राप्रपा भनेको धवल शमशेर, धवल शमशेर भनेको राप्रपा भनेको थिएँ मैले। त्यो उहाँहरूको टिमै आज हामीसँग हाम्रो अभियानमा आएको छ, आउनुभएको छ उहाँहरू। त्यसले गर्दाखेरि अहिले हामीसँग बृहत रूपमा छलफल भएको छ, हुँदैछ। सीके राउतहरूको मुनिको टिम, जसलाई मधेस दुखेको छ, जसलाई नेपाल दुखेको छ, उपेन्द्र यादवको मुनिको टिमहरूदेखि लिएर जम्मै नयाँ युवा पुस्ताहरूले आज दुर्गा प्रसाई खोजिरहेछ, दुर्गा प्रसाईको अभियान सही रहेछ भनेर खोजिरहेछ। र यहाँ राम्रो काम र राम्रो मुद्दा उठाउने मान्छेलाई के भनिन्छ भन्दाखेरि पागल, अराजक बोलो भन्छन् मलाई, अराजक काम गर्छन् उनीहरू, हो कि होइन? रासोपाले जति अराजक काम कसैले गर्यो? आज तपाईँको 29 पन्ना बजेट भाषण सदनमा पेश गरेको भाषण 29 पन्ना चेन्ज गरेको छ। करका दर बढाएको छ, घटाएको छ, फ्याँकेको छ, ठेलेको छ, उल्टाएको छ, पल्टाएको छ, त्यही मात्रै गरेको छ, हो कि होइन? त्यो भनेको देशद्रोह होइन?
त्यस्तो काम गर्छन्। अनि अर्थशास्त्रीहरूले के को अर्थशास्त्री, के को अर्थशास्त्री, कुन अर्थशास्त्री?
बीवाईडी घोटालाको काण्ड पनि आएको छ क्या अहिले।
अब हेर्नु, अरूले 35 वर्षमा जति गरेको यिनीहरूले त एक वर्षमै गर्न आँटेको छ। 100 दिन नपुग्दै यिनीहरूले बजाउन खोजेको छ। कोही 2 अरब, कोही 30 अर्ब, कोही 1.5 अर्ब। अब अहिले एउटा नयाँ कुरा यहाँ मलाई आएको थियो, अस्ति 1500 जना जुन झोले भनेर निकालियो नि, खारेज गरियो नि, त्यहाँ राजदूत भर्नलाई अरू युनिभर्सिटीको गर्नको लागि गरेको एक नम्बरमा नाम निस्किएको छ नि जसको, त्यसलाई नदिएर खल्तीको मान्छे हालेको रहेछ।
बिवाइडीको विषयमा छानबिन हुनु पर्छ कि पर्दैन के भन्नुहुन्छ?
उसले हिजो उच्च अदालतमा समथिङ के मान्छेले उच्च अदालतबाट हिजो मुद्दा जितेको छ हिजो। अनि यिनीहरूको सुशासन यही हो। यिनीहरू 182 जनालाई के छ थाहा छ? मन्त्री भइहालिन्छ, पैसा कमाइहालिन्छ भन्ने छ, अरू कुरा मतलब छैन। कसैलाई ट्रेनिङ गर्न पैसा चाहियो।
जनताको कुरामा कोही छैन।
रन्जु दर्शनलाई त हिजो युथ काउन्सिल अमेरिकाले लगेर, यो बारबारा फाउन्डेसनले अमेरिका लगेर होइन, गोविन्द केसीको आन्दोलनमा उज्जवल थापा, रन्जु दर्शनहरूलाई ट्रेनिङ दिएर पठाएको हो नि त। अहिले फेरि उसलाई ट्रेनिङ गर्नलाई पैसा चाहियो अरे। गजबको कुरा होइन, बजेट छुट्याइदिनु पर्यो। यस्ता लाचार, यस्ता पातकी, यस्ता छिजरा अर्कालाई मुख छाडेर यही हो तरिका, ल तरिका यही हो। त्यसले गर्दाखेरि सम्पूर्ण नागरिकहरूलाई म के भन्छु भने हामी एकजुट भएर अघि बढौँ। आज तपाईँलाई थाहा छ कृषिको लागि के आयो यिनीहरूले? कृषिको लागि के ल्याए? कृषकको लागि के ल्याए? के ल्याए?
केही छैन।
2 करोड पैसा भयो लगानी गर्दै मान्छेलाई अरे। सुरुमा 2 करोड लगानी मान्छे गर्ने मान्छे कुन चाहिँ कृषक छ?
छैन।
कुन चाहिँ सुरुमा 2 करोड लगानी गर्ने त व्यवसायी भइहाल्छ नि, किन कृषक हुन्छ? कस्तो खालको काम गरेको? कृषकलाई के ल्याए? न मल छ, अब बर्खा लाग्यो, अब 15 दिनमा धान रोपिराख्नु पर्ने, मल छैन। नेपालमा मकै बिक्दैन, धान बिक्दैन। भाइ अहिले एउटा कुरो थाहा छ, युरिया मल हालेर जोतेर ट्र्याक्टरको रेट सेट त्यो तेलको जम्मै भाउ जोड्दाखेरि एक मन धान 900 रुपियाँमा तयारी हुन्छ, 900 रुपियाँमा। तर धान कतिमा बिक्री हुन्छ? आजभन्दा 500 रुपियाँमा बिक्री हुन्छ। अनि यो देशमा कृषकले काम गर्छ? कृषकले काम गर्छ?
बाँदरको समस्या आएको छ यति बेला, बाँदरको चाहिँ व्यापक उठिरहेको छ।
बाँदर बाँदरको समस्या यो ठुलो यस्तैमा भुलिरहेको छन् बाँदर।
होइन, संसदमा त्यही कुरा बुलन्द भइरहेछ नि त।
संसदमा बाँदरहरू हल्लिरहेछन्।
ए यिनीहरू योभन्दा अगाडि बाँदर थिएन नेपालमा,
होइन, त्यसलाई व्यवस्थापन भन्ने बाँदर त छ।
योभन्दा अगाडि हात्ती थिएन, हाम्रा गाउँमा हात्ती आउँछ त।
अहिलेको संसदमा सबैभन्दा धेरै बाँदर भयो क्या।
बाँदरको कुरा छोडिदिनु न। बाँदरलाई किन नियन्त्रण गर्ने? बाँदरलाई, चरालाई कसैलाई पनि नियन्त्रण गर्ने होइन। उनीहरूलाई जङ्गलमै खानेकुरा पुर्याइदियोस् न सरकारले, आउँदै आउँदैनन् गाउँमा, होइन?
दुर्गा प्रसाईज्यू, दुर्गा प्रसाईज्यू, तपाईँले निरन्तर आन्दोलन उठाउन खोज्नुहुन्छ, तर तपाईँलाई बिरालोले मुसा छोपे जसरी फेरि जेल हालिदिन्छ, हिरासतमा पठाइदिन्छ, आन्दोलन हिरासतमा जाँदा टुङ्गाइदिन्छ क्या।
कस्तो नियन्त्रण भइहाल्छ नि। होइन यस्तो छ, यस्तो होइन, टुङ्गिँदैन, टुङ्गिँदैन। हिजो केपी ओलीलाई पनि नि यो आन्दोलनको जग भनेको दुर्गा प्रसाई हो। जेनजी आन्दोलनको मूल जग भनेको दुर्गा प्रसाई हो। भ्रष्टाचार विरुद्ध अभियानमा नि प्रधानमन्त्रीलाई तैँले यो भ्रष्टाचार गरेको भनेर फाइल ल्याएर फ्याँक्ने नि दम भएको दुर्गा प्रसाई हो। थाहा छ कि? त्यो जग हाम्रो हो, घर बालेनहरूले बनाएको हो, त्यति हो, हाइजेक गरेर त्यति बुझ्नु।
अब यो घरमा कहिले आउनुहुन्छ दुर्गा?
यो घर यो अर्काको, एउटाको जग एउटाको घर टिक्छ, टिक्दै टिक्दैन।
होइन, कहिलेसम्म टिक्छ त अब? महेश बस्नेतले पनि हामी छिटै फ्याल्छौँ भन्नुभयो।
अब 2 महिना, अब 2 महिना हेर्नुहोस् न, 2 महिनामा यिनीहरूको फुटाफुट हानाहान, यो तपाईँले यो 6
अबको 2 महिना।
होइन, यो सरकारको विषयमा महेश बस्नेत र यहाँको हो एउटै विचार आयो क्या।
महिना यिनीहरूले एकछिन सुरुमा जुन यिनीहरूले सुरुमा जुन काम गर्नु पर्थ्यो गरेन, उल्टो बाटोमा हिँडे यिनीहरू, उनीहरू उल्टो बाटो हिँडे,
बोल्न दिनु, बोल्न दिनु। कतिपयले यिनीहरूको मिलनै उल्टो बाटोबाट भएको थियो भन्छन् के।
मिलाएकै अर्काले हो नि। तपाईँलाई एउटा कुरो थाहा छ, एनइबीको प्लान के थियो भन्दाखेरि 2013 भनेको आज 26 होइन,